हेलो एन्ड जय मसीह सबैजनालाई। पहिला हामी एउटा भिडियो हेरौँ र त्यसपछि केही कुराहरू तपाईँको बिचमा राख्नेछु।
साकाराबा साकाराबा साकाराबा, यीशुको नाममा हटिजा। धर्म परिवर्तन हुन्छु भनेर चाहिँ यीशु प्रभु यीशु चाहिँ सारा सृष्टिकर्ता, प्रभु यीशु चाहिँ हाम्रो रगत, प्रभु यीशुको वचनले चाहिँ सारा सृष्टि गर्यो भनेर हिँड्ने साकाराबा साकाराबाहरू यीशुको नाममा हटिजा। कहाँ भेट्यो हो यीशु? प्रभु यीशुले के खान्थ्यो, कस्तो भाषा बोल्थ्यो, कहिलेदेखि चिनजान भयो तिमीहरूको? मामा माउली भाना भन्छ कसरी पर्यो, कतादेखि भेटघाट भयो है? त्यति साह्रो माया प्रीति बस्यो है प्रभु यीशुसँग, कहिलेदेखि चिनजान भयो है साकाराबाहरूको? हँ? यीशुको नाममा हटिजा। के खान्थ्यो के? अस्तिका मैले पनि भेटाइराखेको थिएँ क्या, त्यो तल पशुपतिमा घुम्दै थियो, मैले पनि भेटेको थिएँ क्या। प्रभु म यहाँ सृष्टिकर्ता हो, मैले नै गरेको यो जम्मै विष्णु ब्रह्मा महेश्वर यो धरती जम्मै मैले नै भनेको भाइ, तर म अहिले चाहिँ म यहाँ यसो घुम्नु आएको भन्थ्यो। साकाराबा हटिजा यीशुको नाममा।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यहाँनिर प्रभु येशू ख्रिस्टको बारेमा यो व्यक्तिले चाहिँ एकदमै मात्रामा मजाक गरिराखेको छ, मजाकमा उडाइराखेको छ प्रभु येशू ख्रिस्टलाई। येशू ख्रिस्टसँग भेटेको, येशू ख्रिस्टले चाहिँ यस्तो भनेको उस्तो भनेको, दुनियाँ कुराहरू येशू ख्रिस्टको विषयमा मजाक गरिराखेको छ। अब म उहाँ लगायत जतिजना पनि तपाईँहरूले देख्नुभएको होला कि त्यस्ता मानिसहरू जसले चाहिँ प्र्याङ्क गर्छन्, जसले चाहिँ ख्यालठट्टा गर्छन्, जसले चाहिँ खालि रमाइलो कुराहरूमा मात्रै मन लगाउँछन्, त्यस्ता मानिसहरू छन् भने नि यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ, ताकि यो भिडियो हेरिसकेपछि ती मानिसहरूको जीवन बदलिएको होस्। तपाईँलाई थाहा छ, हामीले ख्याल ठट्टा गर्ने भन्ने कुराहरूमा हामी एकदमै सजग हुनुपर्छ। हामीले ख्याल ठट्टा मजाकको कुराहरू गर्नु हुँदैन। यो परमेश्वरलाई मनपर्ने कुरा होइन। परमेश्वरलाई त्यस्तो एकदमै ख्याल ठट्टा गरिराख्ने त्यो बानीहरू परमेश्वरबाट होइन, अथवा त्यो बानीहरू परमेश्वरलाई मन पर्दैन। यहाँनिर हामीले एफिसीको पुस्तक 5:4 हेरौँ। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु भनेको छ। तीनवटा कुरा छ यहाँनिर। अश्लील कुरा तपाईँलाई थाहा छ, अश्लील कुरा पनि एउटा मजाकमा लिने कुराहरू हो, होइन? अश्लील कुराहरू मान्छेले मुखबाट निकालिराखेको हुन्छ, निकालिराखेको हुन्छ, बोलिराखेको हुन्छ। अश्लील कुरा, अश्लील शब्द, छाडा कुराहरू भन्छ नि, होइन? यस्ता कुराहरू तपाईँ र मेरो जीवनबाट हुनु हुँदैन, निस्कनु हुँदैन, आउनु हुँदैन। तपाईँ र मेरो जीवनमा यो खालको कुराहरू हुनु हुँदैन। अर्को कुरा मूर्ख बातचित भनेको छ है, त्यो हुँदैन नभएको कुराहरूलाई गरिहिँड्ने मूर्ख बातचित अनि बेफाइदाको ठट्यौली। जुन कुरा तपाईँ र मैले गरिराखेका छौँ त्यो कुराबाट मान्छेलाई चोट पुग्ने कुराहरू गर्नु तपाईँ र मलाई मिल्दैन, सुहाउँदैन। तपाईँलाई थाहा छ हामीलाई बाइबलमा के भनेको छ भन्दा प्रभु येशू ख्रिस्टलाई जसले प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्छ उसको चाहिँ उद्धार हुन्छ भन्छ है, उसको चाहिँ उद्धार हुन्छ। यसको ठ्याक्कै विपरीत अब हामी हेऱ्यौँ भने जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई ग्रहण नगरिकन ठट्टामा उडाइरहन्छ, प्रभु येशू ख्रिस्ट त्यस्तो, प्रभु येशू ख्रिस्ट उस्तो, विभिन्न विभिन्न कुराहरू गरेर ठट्टामा उडाइरहन्छ भने त्यो व्यक्तिको लागि के छैन, उद्धार र मुक्ति उसले प्राप्त गर्न सक्दैन। उद्धार र मुक्तिदेखि त्यो मान्छे टाढा रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आज वचनले भनेको छ अश्लील कुरा, मूर्ख बातचित, ठट्यौली, बेफाइदाको ठट्यौली तिमीहरूले नगर्नु। यो सुहाउने कुरा होइन। एउटा विश्वासीमा यो कुराहरू सुहाउँदैन। बरु धन्यवाद दिने काम होस् भनेको, धन्यवाद दिने काम होइन, परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा, प्रार्थना गर्ने कुराहरूमा, आराधना गर्ने कुराहरूमा, तपाईँ हामी एकले अर्कालाई हौसला दिने कुराहरूमा सदैव के हुनुपर्छ त, लागिरहनुपर्छ। यो कुरा भन्दै गर्दाखेरि हामीले लोतको परिवारलाई याद गर्न सक्छौँ। लोतको परिवारमा जब परमेश्वरले सदोम र गमोरालाई अब म नाश गर्नेछु भनेर भन्नुभयो। त्यसपछि चाहिँ तिम्रा आफन्त छोराछोरीहरू हैन जो जो छन् उनीहरूलाई चाहिँ तिमीहरूले यो ठाउँबाट लगेर गइहाल्नु भनेर चाहिँ स्वर्गदूतहरूले भन्नुभयो। तर उनीहरूको हुनेवाला ज्वाइँहरूले चाहिँ मजाकमा लिइरहे यो कुराहरूलाई, ख्याल नगर्नु न, ठट्टा नगर्नु न भन्ने खालको टाइपले उनीहरूले बोलिरहे र उनीहरू त्यही ठाउँमा रहे र उनीहरू नाश भएको कुरा हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? ख्याल ठट्टाको कारणले गर्दाखेरि उनीहरूको जीवन नाश भएर गयो। ख्याल ठट्टा मजाकमा, मैले त प्र्याङ्क गरेको, जब मान्छेलाई चित्त दुखिसकेको हुन्छ अनि अन्त्यमा गएर मैले त प्र्याङ्क गरेको भन्दै भिडियोहरू बनाउँछ। अन्त्यमा गएर त्यो मान्छे मामा घर पुगिराखेको हुन्छ, पुलिसले पक्रिन्छ त्यस्ता मान्छेहरूलाई, प्र्याङ्क गर्ने मान्छेहरूलाई, मजाक गर्ने मान्छेहरूलाई। मजाकको कारणले गर्दा, प्र्याङ्कको कारणले गर्दाखेरि, ठट्टाको कारणले गर्दाखेरि नुआको हुनेवाला ज्वाइँहरू, सरी नुआ भनेछु, लोतको हुनेवाला ज्वाइँहरू त्यो ठाउँमा नै उनीहरू मरे। लोतको पनि हामीले देख्न सक्छौँ, के अरे नुआको पनि हामीले देख्न सक्छौँ। नुआले जहाज बनाउँदै गर्दाखेरि मानिसहरूले ठट्टा गरिरहे, ठट्टा गरिरहे, यो बुढो बौला, जहाँ समुद्र छैन, जहाँ पानी छैन, जहाँ खोला नाला छैन, त्यही के अरे जहाज बनाइराखेका छौ। ख्याल ठट्टा गरिरहे, गरिरहे, गरिरहे। तर समय आयो जल प्रलयको, त्यसपछि उनीहरू बिस्तारै बिस्तारै डुब्दै डुब्दै गए। मजाकको कारणले गर्दाखेरि उनीहरूले नुआले बताउँदै गरेको सुसमाचारलाई, सुनाउँदै गरेको सुसमाचारलाई, परमेश्वरको वचनलाई उनीहरूले विश्वास गरेनन्, मजाकमा लिइरहे उनीहरूले, उनीहरू नाश भएर गए। के को कारणले गर्दा? मजाक, ख्याल ठट्टाको कारणले गर्दा। आज तपाईँले प्रभु येशू ख्रीष्टलाई लिएर ख्याल ठट्टा मजाकमा तपाईँले येशू ख्रीष्टलाई उडाइराख्नु भएको छ, तपाईँको लागि डरलाग्दो समय आउँदैछ। सचिनुहोस्, बेलैमा सुध्रिनुहोस्, बेलैमा प्रभुतिर फर्किनुहोस्, बेलैमा त्यो सुसमाचारलाई पत्याउनुहोस्, बेलैमा प्रभुको वचनलाई तपाईँले आफ्नो बनाउनुहोस्। जसरी नुआले त्यो जहाज बनाए, त्यसरी नै तपाईँको सुरक्षाको जहाज येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। तपाईँको प्र्याङ्क गर्ने बानी छ, ठट्टा मजाक गर्ने बानी छ, प्लिज अहिलेबाट नै त्यो कुरालाई छोडिदिनुहोस् है। किन भन्दाखेरि अब यहाँनिर हामीले हितोपदेशको पुस्तकमा पनि देख्न सक्छौँ, त्यो एउटा बौलाहा हो भनेर भनेको छ हितोपदेश 26:18 19 पदमा त के भनेको छ भन्दा आफ्नो छिमेकीलाई छल गरिसके भन्छ, मैले त ख्याल खेलै मात्रै गरेको थिएँ भनेर कतिजनाको बानी हुन्छ। यहाँ यही कुरा भनेको छ। तपाईँको त्यस्तो बानी छ भने, तपाईँले त्यसरी अरूलाई ख्याल ठट्टामा लिइराख्नु भएको छ भने तपाईँको त्यो बानीलाई सुधार्नुहोस्। तपाईँले भोलिको दिनमा ठुलो हानि नोक्सानी भोग्नु पर्नेछ। यो मैले भनेको होइन, मत्तीको पुस्तक 12:36 भन्छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। न्यायको दिनमा तपाईँबाट प्रभुले त्यसको लेखा लिनुहुनेछ। किन गर्यौ ठट्टा, किन गर्यौ मजाक? तपाईँलाई थाहा छ, तपाईँको बोलीकै कारणले गर्दा मानिसहरू उत्साह पनि हुन सक्छन्, मानिसहरूले येशूलाई पाउन पनि सक्छन्, मानिसहरूले जीवन प्राप्त गर्न पनि सक्छन्, मानिसहरूलाई एकदमै भनौँ न एकदमै फाइदा हुने कुराहरू पनि तपाईँको बोलीबाट तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँकै बोलीको कारणले गर्दाखेरि मान्छेले आत्महत्या, आफ्नो जिन्दगीलाई समेत बर्बाद पार्न पनि सक्छन् तपाईँको मुखको बोलीको कारणले गर्दा। किन? हितोपदेश 18:21 त्यही कुरा लेखेको छैन र जीवन र मृत्युको शक्ति चाहिँ त्यसको जिब्रोमा हुन्छ भनेको छ। तपाईँ र मेरो जिब्रोमा उहाँले जीवनको शक्ति दिनुभएको छ, जीवन र मृत्युको शक्ति दिनुभएको छ। तपाईँले तपाईँको हृदयको भण्डारबाट के कुरा निकाल्दै हुनुहुन्छ? मान्छेले उत्साह दिने कुरा तपाईँले गर्दै हुनुहुन्छ, मान्छेलाई जीवन दिने कुरा तपाईँले गर्दै हुनुहुन्छ, केही गर्नुपर्छ भन्ने जोस र जागरको कुरा तपाईँले बोल्दै हुनुहुन्छ कि मान्छेलाई मार्ने काम तपाईँले गरिराख्नु भएको छ?
आज यो कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। हालेलुया। आज यो कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। 37 पदले भन्छ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। तपाईँ असल या खराब, राम्रो या नराम्रो, दोषी या निर्दोष बन्ने भन्ने कुरा चाहिँ तपाईँको मुखको बोलीको कारणले गर्दा, तपाईँले गर्दै गरेको मुखको बोली व्यवहारको कारणले गर्दाखेरि हुनेछ। यस कारणले गर्दा हामी ख्याल ठट्टामा परमेश्वरको वचनलाई मजाक मजाकमा लिने व्यक्तिहरू होइन, तर प्रभुमा अरूलाई उत्साह दिने कुराहरूमा, हौसला दिने कुरामा, प्रार्थना गर्ने कुराहरूमा, धन्यवाद दिने कुराहरूमा चाहिँ सदैव तपाईँ र म अघि बढ्नुपर्छ भन्ने कुरा आजको वचनबाट हामीले सिक्न सक्छौँ है। तपाईँको त्यस्तो खालको बानी छ भने तपाईँको लागि एकदमै चुनौतीको यो वचन हो यो। र तपाईँको वरिपरि कोही पनि तपाईँको साथीभाइहरू त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ जति बेला पनि अश्लील बोली वचनहरू, शब्दहरू, अरूले गाली गर्ने कुराहरू, हानि नोक्सानी गर्ने कुराहरू, प्र्याङ्क गर्ने कुराहरू गरिराखेको छन् भने त्यस्ता व्यक्तिहरूको बिचमा तपाईँले यो वचनलाई सेयर गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई, तपाईँको घर परिवारलाई सबै कुराहरूमा आशिष दिनुभएको होस्। जय मसीह।